साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीले फेरि पनि धेरै नै दुःख पाइरहेकी छिन्। रातिको समयमा अलपत्र परेर भुन्टी जङ्गलमा एक्लै हुन्छिन्। वास्तवमा भूपेन्द्र अनि भुन्टी सहर जाँदा दुईजना व्यक्तिहरू आएर भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूले आक्रमण गरेपछि भूपेन्द्र घाइते हुन्छन् भने भुन्टीको पनि टाउकोमा चोट लाग्छ। त्यस पछाडि भुन्टीले एक्लै आफ्नो श्रीमान भूपेन्द्रलाई सहर लग्न सक्दिनन्, त्यही भएर उनी राति त्यहाँ कराएर बस्छिन्। अहिले आएका भुन्टी सिरियलको नयाँ भागहरूमा भुन्टीले धेरै नै दुःख पाइरहेकी छिन्। विगतमा पनि भुन्टीले धेरै दुःखहरू सहिरहेकी थिइन्। कहिले आफ्नो श्रीमान भूपेन्द्रबाट धोका पाएर, कहिले स्कुल जान नपाएर त कहिले आफ्नी सासू अनि नन्दबाट दुःख पाएर। बालकुमारी अनि भूमिका मिलेर पनि भुन्टीलाई धेरै नै हेप्ने गर्थे, जसकारण भुन्टीको पेटभित्र भएको बच्चा पनि मरेको थियो। बालकुमारीको कारणले गर्दा भुन्टीको पेटभित्र भएको बच्चा पनि मरेको थियो। यसरी भुन्टीले पटक पटक दुःख अनि पीडाहरू सहनु परेको छ। जब भुन्टीले सबैसँग सम्बन्ध राम्रो पारेर अनि घर परिवारका सदस्यहरू सबैसँग बिदा मागेर सहर जान्छिन्, सहर जाने क्रममा भूपेन्द्र अनि भुन्टीमाथि दुई व्यक्तिहरू आएर आक्रमण गरेका छन्, जसकारण भूपेन्द्र घाइते हुन्छन् भने राति भुन्टी एक्लै जङ्गलमा अलपत्र पर्छिन्। वास्तवमा भुन्टी अनि भूपेन्द्रको सम्बन्ध धेरै नै बिग्रिसकेको थियो, त्यही भएर आफ्नो सम्बन्ध फेरि पनि नबिग्रियोस् भन्ने सोचेर भुन्टी अनि भूपेन्द्र दुवैजनाले सहरमा गएर बस्ने निर्णय लिएका हुन्छन्। उनीहरू सहर जाने क्रममा भूपेन्द्र गाडी कुदाइरहेका हुन्छन्। गाडी कुदाउने क्रममा उनले बाटोमा पहिरो गएको देख्छन्, त्यही भएर पहिरोको कारणले रोडमा आएका ढुङ्गाहरू हटाउनको लागि भूपेन्द्र गाडीबाट बाहिर उत्रिन्छन्। गाडीबाट बाहिर उत्रेर भूपेन्द्रले ढुङ्गा हटाउँछन्। त्यही समयमा पछाडिबाट दुईजना व्यक्तिहरू आउँछन्। उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्न थाल्छन्। उता भुन्टी भने गाडीभित्र नै हुन्छिन्। आफ्नो श्रीमानले यसरी पिटाइ खाएको देखेपछि आफ्नो श्रीमानलाई सहयोग गर्न भुन्टी पनि गाडीबाट बाहिर निक्लिन्छिन्। गाडीबाट बाहिर निक्लेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन खोज्छिन्। भुन्टीले सहयोग गरिसकेपछि भूपेन्द्र पनि ती दुई व्यक्तिहरूबाट छुट्न सफल हुन्छन्। यता भुन्टीले भने अब हामी सहरतिर जाउँ भागेर भन्छिन्, तर ती भूपेन्द्र भने यी दुई व्यक्तिहरू को हुन् म पत्ता लगाएरै छोड्छु भनेर ती दुई व्यक्तिहरूले अनुहारमा लगाएको मास्क खोल्न खोज्छन्। तर भूपेन्द्रले भने आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भनेर पत्ता लगाउन सक्दैनन्। ती दुई व्यक्तिहरूले उल्टै भूपेन्द्रलाई लडाएर कुट्न थाल्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनको लागि लट्ठी टिप्छिन् अनि एकजना व्यक्तिको ढाडमा हान्छिन्। उता अर्को व्यक्तिले भने भुन्टीले समातेको त्यो लट्ठी पनि खोज्छन् अनि भुन्टीलाई तल झारिदिन्छन्। त्यस पछाडि भने उल्टै त्यो लट्ठीले ती दुई आक्रमण गर्ने व्यक्तिहरूले भूपेन्द्रको टाउकोमा हान्छन्, जसकारण भूपेन्द्रको टाउको फुट्छ। उता भुन्टी पनि घाइते भएकी हुन्छिन्। यसरी जङ्गलको बीचमा भुन्टी अनि भूपेन्द्र दुवैजना घाइते भएका छन्। उनीहरूको योजना भनेको सहर जाने हुन्थ्यो, तर यी अन्जान व्यक्तिहरू आएर भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेका छन्, जसकारण दुवैजना घाइते भएका छन्। यता ती दुई आक्रमण गर्ने व्यक्तिहरू भने गाडी आएको जस्तो आभास हुन्छन्, त्यही भएर आफूलाई कसैले देख्छ कि भनेर उनीहरू भाग्छन्। यता जङ्गलमा भने राति भूपेन्द्र अनि भुन्टी दुवैजना अलपत्र पर्छन्। उनीहरूलाई सहयोग गर्ने त्यहाँ कोही पनि हुँदैन। भुन्टीले आफू अनि आफ्नो श्रीमान भूपेन्द्रलाई सहयोग गरिदेऊ भनेर धेरै नै कराउँछिन्, तर त्यहाँ कोही पनि हुँदैन। केही समयपछि त्यहाँबाट दुईजना व्यक्तिहरू कतै जाँदै हुन्छन्। उनीहरूले यसरी भुन्टी रोएको देख्छन् अनि भुन्टी भएको ठाउँमा गएर तपाईँहरूलाई के भयो यसरी भनेर प्रश्न गर्न थाल्छन्। भुन्टीले पनि सबै कुराहरू सुनाउँछिन्। त्यस पछाडि ती दुई व्यक्तिहरूले भूपेन्द्रलाई उचाल्छन् अनि भुन्टीको गाडीमा लगेर राख्छन्। भुन्टीले विगतमा गाडी कुदाउन जानेकी हुन्छिन्, त्यही भएर भुन्टी आफै जानी नजानी पनि गाडी कुदाएर भूपेन्द्रलाई सहरतिर लग्छिन्। यता भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू भने जङ्गलतिर भागिसकेका हुन्छन्। उनीहरू जङ्गलको बीचमा गएर बस्छन् अनि भूपेन्द्रलाई किन आक्रमण गरेको भन्ने कुरा सल्लाह गर्न थाल्छन्। वास्तवमा ती दुई व्यक्तिहरू भूपेन्द्रका विगतका बिजनेस पार्टनरहरू हुन्छन्। भूपेन्द्रले आफ्नो बिजनेसबाट निकालिदिएपछि उनीहरूलाई धेरै नै रिस उठेको हुन्छ। त्यही रिसको झोकमा आएर उनीहरूले भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूको योजना भनेको भूपेन्द्रलाई मार्ने हुन्छ, तर उनीहरूले भूपेन्द्रलाई मार्न भने सक्दैनन्। त्यति मात्र नभएर उनीहरूले भूपेन्द्रको व्यापार पनि बिगार्न खोजेका हुन्छन्। त्यस पछाडि उनीहरू भूपेन्द्र मरो कि जिउँदैछ भनेर फेरि पनि त्यो भूपेन्द्रलाई आक्रमण गरेको ठाउँमा जान्छन्, तर त्यहाँ पुग्दा त भूपेन्द्र, भुन्टी अनि उनीहरूको गाडी पनि हुँदैन। त्यहीबाट उनीहरूले भूपेन्द्र भागिसकेछ भन्ने कुरा थाहा पाउँछन्। त्यति मात्र नभएर उनीहरूले अब फेरि भूपेन्द्रको पछि लाग्ने कुरा त्यहाँनिर गर्छन्। साथीहरू, यसरी भूपेन्द्रमाथि आफ्नै साथीहरूले अहिले आक्रमण गरेका छन्। भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरू को हुन् भनेर पत्ता लगाउन सक्छन् कि सक्दैनन् होला त? यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई लिएर अस्पताल पुगिसकेकी हुन्छन्। अस्पताल पुगेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भर्ना गर्छिन्। डाक्टरहरूले पनि भूपेन्द्रको उपचार गर्न सुरु गर्छन्। केही समयपछि एकजना हस्पिटलको कर्मचारी आएर भुन्टीलाई औषधि ल्याउनु भनेर हराउँछन्। भुन्टी पनि औषधि किन्नको लागि औषधि पसलसम्म त जान्छन्, तर त्यहाँ पैसा तिर्नको लागि भुन्टीसँग पैसा हुँदैन। त्यही भएर भुन्टीले अहिले औषधि दिनु, उपचार भइसकेपछि पैसा तिर्छु भनेर आग्रह गर्छिन्, तर पैसा नतिरिकन भुन्टीले औषधि पाउँदैनन्। जबसम्म भुन्टीले औषधि पाउँदिनन् तबसम्म भूपेन्द्रको उपचार पनि सुरु हुँदैन। त्यही भएर भुन्टीले पैसाको व्यवस्था गर्नको लागि आफ्नो देवरलाई फोन गर्छिन्। उता भूपेन्द्रका भाइ भीम पनि सहर आइसकेका हुन्छन् अनि आफ्नो घरमा दाजु अनि भाउजूलाई नदेखेपछि उनी छिमेकीको घरमा गएर बसेका हुन्छन्। यसरी भाउजूले फोन गरेको देखेर भीमले भने भाउजूको फोन उठाउँदैनन्। अघि मैले फोन गर्दा त यिनीहरू उठाउँदैनथे, यिनीहरूको फोन पनि म उठाउँदिनँ भनेर भीमले भुन्टीको फोन उठाउँदैनन्। यता ती छिमेकी दाइले भने भूपेन्द्रका नराम्रा कुराहरू काट्दै भीमलाई उस्काउँछन्। वास्तवमा अहिले भने भीम अनि भूपेन्द्रको सम्बन्ध त्यति राम्रो छैन। सुरुमा त भूपेन्द्र अनि भीम सँगै मिलेर सहरमा व्यापार गर्ने गर्थे, तर अहिले भने भूपेन्द्र अनि भीमको सम्बन्ध धेरै नै बिग्रदै गएको छ। भूपेन्द्रले आफ्नो भाइ भीमलाई सँगै सहर जाउँ पनि भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग सहर जान मानेनन्। यदि भीम भूपेन्द्रसँग हुन्थे भने सायद यस्तो अवस्थामा भूपेन्द्र पुग्दैनथ्यो होला। यता भीमलाई अझसम्म पनि आफ्नो दाजु अनि भाउजू कस्तो समस्यामा फसिरहेका छन् भन्ने कुरा थाहा छैन। भाउजूले फोन गर्दा पनि भीमले फोन उठाएका छैनन्। साथीहरू, अहिले भने भीम आफ्नो दाई भूपेन्द्रदेखि टाढा हुँदै गइरहेका छन्। कतै यही कारणले गर्दा भीम अनि भूपेन्द्रको आगामी समयमा झगडा त पर्ने होइन, तपाईहरूलाई के लाग्छ? आफ्नो दियोर भीमले फोन नउठाइसकेपछि भुन्टीले आत्तिँदै गाउँमा भएका ससुरालाई फोन गर्छिन्। ससुरोलाई फोन गरेर हामी सहर जाने क्रममा दुईजना व्यक्तिहरूले हामीमाथि आक्रमण गरे, जसकारण भूपेन्द्र धेरै नै घाइते भएका छन्। मैले उहाँलाई अस्पतालमा लिएर आएको छु, तर मसँग औषधि किन्ने पैसा छैन, पैसा पठाइदिनु न भन्दै भुन्टीले आफ्नो ससुराबासँग आग्रह गर्छिन्। त्यस पछाडि भने भुन्टीले त्यो हस्पिटलको क्युआर कोड आफ्नो ससुराबालाई वाट्सएपमा पठाइदिन्छन्। उता भुन्टीका ससुरा पनि भूमिका भए ठाउँमा जान्छन् अनि पैसा पठाइदे भनेर भन्छन्। भूमिकाले पनि आफ्नी भाउजूलाई पैसा पठाइदिन्छन् अनि मात्र भुन्टीले दबाई किन्छन् अनि भूपेन्द्रको उपचार सुरु हुन्छ। यता भुन्टी पनि घाइते भएकी हुन्छन्। डाक्टरले भुन्टीको पनि उपचार गर्न चाहेका हुन्छन्, तर भुन्टी भने आफ्नो उपचार छाडेर भूपेन्द्रलाई सुरुमा उपचार गर्नु, उहाँ निको भएपछि अनि मात्र मेरो उपचार गर्न सुरु गर्नु भनेर भन्छन्। यसरी भुन्टीले आफू घाइते हुँदा पनि आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गरिरहेकी छिन्। यता भूपेन्द्रका बुवा भने भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि राति नै गाउँबाट सहरतिर लाग्छन्। बालकुमारी पनि सहर जान चाहन्छन्, तर बालकुमारीका श्रीमानले बालकुमारीलाई सम्झाउँदै तिमी पनि सहर गयौ भने मैले बुहारी छोरालाई सम्हाल्नु कि तिमीलाई सम्हाल्नु त, तिमी अहिले बस, 2-4 दिनपछि आउनु भनेर उनले बालकुमारीलाई सम्झाउँछन्। वास्तवमा भूमिका पनि सहर जान चाहेकी हुन्छन्, तर भूमिका भने आफ्नो दाइ भूपेन्द्रलाई हेर्न नभएर आफ्नै प्रेमीसँग भेट्नको लागि भूमिका सहर जान चाहेकी हुन्छन्। यो कुरा भूमिकाका बुवाले पनि थाहा पाएका हुन्छन्, त्यही भएर उनले भूमिकालाई सहर जान दिँदैनन्। यता हस्पिटलमा भएका भूपेन्द्रको पनि होस खुल्छ। वास्तवमा भुन्टीले आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो श्रीमान भूपेन्द्रलाई बचाएकी छिन्। यो कुरा भूपेन्द्रलाई पनि थाहा छ। साथीहरू, अब भूपेन्द्र निको भइसकेपछि आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन् भनेर पहिचान गर्नुपर्छ अनि उनले उनीहरूलाई कानुनी रूपमा सजाय दिनुपर्छ। भूपेन्द्रले ती दुई व्यक्तिहरूलाई सजाय दिन पाउलान् कि नपाउलान्, तपाईहरूलाई के लाग्छ? भुन्टी अनि भूपेन्द्र अब खुसी साथ सहरमा बस्नुपर्छ भन्ने को को हुन्छ, तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।